नमस्कार दर्शकवृन्द, म गङ्गा थापा। उपत्यका ट्याक्सी व्यवसायी सङ्घका अध्यक्ष सानो पुर्बछाने मगरज्यूले चाहिँ एक्कासी हामीलाई सम्झिनु भएको छ। के कारणले हुनसक्छ होला, यो चाहिँ जिज्ञासाको विषय रहेर हामी यहाँ उपस्थित छौँ कलङ्की सुइचटारमा। यहाँलाई स्वागत छ।
धन्यवाद हाम्रो साथी अनलाइन मिडियालाई। अब सर्वप्रथम त मैले किन खबर गरेँ भनेदेखि अहिले भर्खरै जुन यातायात विभागबाट जुन निर्देशन र जुन प्रेस विज्ञप्ति जारी गरियो, यसमा चाहिँ हाम्रो घोर आपत्ति छ। किन भनेदेखि हिजो अस्तिदेखि जुन हामीले यातायात विभागका डिजी गोगनबहादुर हमाललाई परामर्श गरिरहँदा ट्याक्सीलाई चाहिँ पहिलो स्थानमा राखिएछौँ, ट्याक्सी दोस्रो एम्बुलेन्स हो भनेर जुन भनिरहँदा आज फेरि मैले 10:30 बजे फोन गर्दाखेरि त्यही कुरा गरियो र हाम्रो जुन उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजलाई जुन बाइपास गरिएर जुन अहिलेको निर्णय भइएको छ, न हामीलाई एकचोटि न हामीलाई सल्लाह सुझाव दिएर न हामीसँग परामर्श गरिएको छ। यस्तै गरी छ नि रातो प्लेटको गाडीलाई जुन अहिले जोड बिजोड गरेर जुन भोलिदेखि जोड बिजोडको जुन निर्णय गरियो, त्यो निर्णयप्रति घोर आपत्ति छ। रातोमा दुईजना चढेर हिँड्नु पाउने हो भने हाम्रो ट्याक्सी दोस्रो एम्बुलेन्सको दर्जामा रहेको ट्याक्सीलाई छ नि दुईजना लिएर हिँड्न चाहिँ हामीले नमिल्ने, यो कहाँको ऐन कानुन हो? 81औँ दिनको लकडाउनमा जुन यो छ नि मन्त्री परिषदको आफ्नो छ नि हुने खाने चिल्ला चाल्लालाई मात्रै छ नि निर्णय ल्याउने हो कि आम चालक मजदुर र छ नि जुन बन्धक भएर बसेका पनि बालबच्चा पालिनु पर्ने हो? यसमा घोर आपत्ति र छ नि चिन्ताजनकको विषय छ। यसैको सन्दर्भमा हामी कुनै हालतमा छ नि यो निर्णय हामी मान्दैनौँ। यदि यो निर्णयलाई छ नि उहाँहरूले छ नि एउटा ट्याक्सी दोस्रो एम्बुलेन्सलाई छ नि बाइपास गरेर रातो निजी प्रयोजनको गाडीलाई छ नि एउटा छ नि प्रशंसा र छन् जुन ट्याक्सीको काम जुन गर्नलाई छ नि प्रशंसा दिएकोमा छ नि हामी असार 1 गते हामी चौतर्फी आह्वान गरेर हामी बाटोमा हामी गाडी निकाल्छौँ। यदि हाम्रो केही त्रुटि, हाम्रो केही छ नि गल्ती भए हामी छ नि नेपाल सरकारलाई सच्याएर हामी चाहिँ अगाडि बढ्छौँ। हामीले भनेका छौँ एउटा नेपाल सरकारको क्राइटेरिया, एउटा सिस्टम र एउटा छ नि कोरोना महामारीको छ नि मध्यनजर गरेर नेपाल सरकारकोले छ नि जे जे प्रावधान र विधि र छ नि नेपाल सरकारले के के ऐन कानुन दिन्छ त्यो कानुनमा रहेर हामीले पनि गुडाउनु पाउनुपर्छ। यसमा छ नि सिङ्गो ट्याक्स तिर्ने र छ नि तपाईँको हरेक चिजको छ नि रोड पर्मिट, पल्युसन, जाँचपाँचदेखि इत्यादि सबै कर तिर्ने गाडीलाई चाहिँ एउटा छ नि क्यान्टोनमेन्ट बनाएर राख्ने, अनि छ नि निजी प्रयोजनको गाडीलाई चाहिँ छ नि खुला बाहिर छोड्ने, त्यो भएर छ नि।
त्यसको लागि त सरकारको प्रयोजन त डिभिजन ल्याएको छ त, सेकेन्ड डिभिजनमा आउँछ नि तपाईँहरूको पालो
अनि यो छ नि सेकेन्ड पहिलो भनेर छ नि हामीले छ नि ठुलो 44 सिटे गाडी त होइन नि, 32 सिटे गाडी होइन नि, हाम्रो जम्मा छ नि 3जना बोकेर हिँड्ने गाडी हो, 4जना बोकेर हिँड्ने गाडी हो। हामीले पछाडि 2जना राखेर हामीले छ नि एम्बुलेन्स सरकै छ नि सेवा सुविधा दिएर, जस्तो अस्ति भर्खरै आज 3 दिन भयो जहाँ कि एउटा जडीबुटीबाट छ नि I-10को मुनि छिरियो एउटा लुइटेल भन्ने 27 वर्षको बहिनी, उहाँको चाहिँ भोलिपल्ट डेथ भइयो। त्यो घटनामा त ट्याक्सीले गरेछ नि त, ट्याक्सीको काम छ नि त त्यहाँ, हामीले प्रत्यक्ष देखेको छौँ नि त। त्यो भएर छ नि भोलि सबै काम छ नि ट्याक्सीले गर्नुपर्ने। अनि अहिले चाहिँ प्रशंसा चाहिँ नेपाल सरकारले चाहिँ निजी प्रयोजनलाई दिएर छ नि निजी प्रयोजनको लागि छ नि मा चढ्ने र छ नि ट्याक्सीमा चढ्ने एउटै हो। त्यो भएर चाहिँ हामीले पोखरामा बिहान चाहिँ पोखराको अध्यक्षसँग हाम्रो परामर्श भएको छ, प्रकाशमणि तिवारी हुनुहुन्छ उहाँको चाहिँ श्रद्धेय अध्यक्ष होइन। यस्तै गरी छ नि नेपाल राष्ट्रिय यातायात महासङ्घको महासचिव सरोज सिटौलालाई हामीले चाहिँ ध्यान आकर्षण गराउँछौँ, दाइ अब यहाँ भोकले मर्न लाग्यो कि हामीले चाहिँ व्यवस्थापन गर्नु पर्यो, राहत र सहयोगको व्यवस्थापन गर्नु पर्यो, हामीले पनि ट्याक्स तिरेछौँ, होइन भने हाम्रो गाडीलाई चाहिँ छ नि बन्धक बनाएर राखेर चाहिँ हामी यो मान्नेवाला छैन। दाइ तपाईँ छ नि अब हामी सडक बाहिरमा निस्क्यौँ भनेर छ नि बिहान पनि परामर्श गरियो, हिजो पनि परामर्श गरियो कि हामीलाई हाम्रो उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजलाई चाहिँ अवहेलना गरेकै हो, यदि सौताको व्यवहार गरेकै हो, यदि यो गरिएको हो भने हाम्रो सम्पूर्ण ट्याक्सी चालकलाई छ नि नेपाल सरकारले छ नि हरेक चिजको छ नि जिम्मा लिनुपर्छ, नेपाल सरकारले छ नि राहतको व्यवस्थापन गर्नुपर्छ, अनि हामी लकडाउनमा राख्नु पाइयो। होइन भने निजी सरै जोड बिजोड जुन अहिले सुनियो, जोड बिजोडको कोही नीतिमा हाम्रो ट्याक्सीलाई पनि दिनुपर्छ। हाम्रो छ नि 44 सिटे र 32 सिटे र छ नि 16 सिटे गाडी होइन, त्यहाँ कोरोना लाग्छ भन्ने होइन। अहिले यहाँ हेर्दाखेरि छ नि कता कता छ नि तपाईँको प्लास्टिक गोली चले, मैतीघर मण्डलामा छ नि त्यत्रो हुलका हुल एउटा छ नि आन्दोलनहरू बढिराखेको छ। के यो सरकारले छ नि के सबैलाई छ नि लकडाउनमा राखेर आफू खुसी गरेर हुन्छ? यदि छ नि त्यो भिडमा छ नि कोरोना लाग्दैन, डिस्टेन्सको आधारमा छ नि आन्दोलन भएको छ, यहाँ कोरोना सोरोना छैन। हाम्रो ट्याक्सीलाई यदि छ नि एउटा छ नि तपाईँको लकडाउन गरेर छ नि हरेक चिजको छ नि अर्थतन्त्र छ नि अहिले डामाडोल भएको स्थितिमा अहिले छ नि चारैतिर होटल व्यवसायीहरू निस्किँदैछन्, अब आन्दोलनमा खुद्रा व्यापारी निस्किँदैछन्, उद्योग वाणिज्य सङ्घले छ नि ध्यानकर्षण गराइराखेको छ। म भर्खरै छ ललितपुरमा जिल्ला सिडिओ कार्यालयमा छ नि ज्ञापन पत्र बुझाएर आएको छ। हामीले छ नि ट्याक्सी र छ नि आम सम्पूर्ण व्यवसायलाई छ नि एउटा घेराबन्दीमा राखेर छ नि नेपाल सरकारले गर्नु खोजेको के हो? 10 अरबको खर्च कहाँ भयो? त्यो 10 अरबको खर्च यदि लकडाउन छ नि बढाउँछ र छ नि हामीलाई छ नि लकडाउनभित्र राखिन्छ भने उपत्यका ट्याक्सी आम छ नि मजदुर, आम व्यवसायी, आम 3 करोड जनतालाई छ नि 10 करोडको छ नि राहत सहयोग पुग्नुपर्छ। हामीले छ नि 10 पैसा 10 रुपियाँ पनि हामीले पाएको छैनौँ। त्यो भएर छ नि यो लकडाउन छ नि यदि विभेद तरिकाले गरिन्छ भने हामी वैशाखको यो असार 1 गते हामी सम्पूर्ण ट्याक्सी हामी सडकमा निस्कन्छौँ। हामी छ नि अब भित्र बसेर छ नि हामी बालबच्चा र छ नि परिवार धान्न गाह्रो भएको छ। यो छ नि नेपाल सरकारले मध्यनजर गर्नुपर्छ। यसमा छ नि हरेक व्यवसायी हरेक छ नि ठाउँमा यस्तो महामारी भएर छ नि अहिले 1100ले छ नि आत्महत्या गरिएको छ। यो छ नि नेपाल सरकारले छ नि ध्यान आकर्षण गर्नु पर्दैन। हामीलाई छ नि भोकमारीमा मार्न लागेको हो त। व्यवसाय चलेर छ नि आफ्नो आफ्नो छ नि सुरक्षा आफै गरेर छ नि यदि आफ्नो बालबच्चा र छ नि परिवारलाई छ नि पाल्ने छ नि स्रोत साधनलाई नै छ नि बन्धक बनाएर राखेर छ नि यो कोरोनामा हामी मान्ने छैनौँ। अब म छ नि यातायात विभागका डिजी गगनबहादुर हमाललाई किन एकपक्षीय निर्णय गरियो? किन छ नि चिल्लो चाल्लो चढ्नेलाई मात्रै हुनेलाई मात्रै छ नि पास गरेर छ नि अहिले चाहिँ जोडबिजोड गरियो? यसमा चाहिँ घोर आपत्ति छ। यहाँ मात्रै होइन, पोखराबाट पनि घोर आपत्ति छ। हामी ट्याक्सी व्यवसायी अब मान्नेवाला छैनौँ। हाम्रो गाडी छ नि ऋणको छ नि मारमा, किस्ताको मारमा र छ नि आम छ नि ऋणै ऋणको भारमा बसेर बालबच्चाधरि धान्न गाह्रो भएको हुनाले हामीले छ नि अब सडकमा हामी ट्याक्सी निकाल्छौँ। अब हामी छ नि सूचना जारी गरेर हामी ठाउँ ठाउँमा हामी निस्कन्छौँ। होइन भने छ नि हामी पनि बरु भोकले चाहिँ मर्नुभन्दा सरकारले दमन गर्छ भने सरकारकै अगाडि हामी मर्न तयार छौँ। होइन भने हाम्रो सम्पूर्ण चालक मजदुरहरूलाई छ नि र आम नेपाल जहाँ जहाँ दुःख परेछ त्यहाँ चाहिँ राहतको व्यवस्था गर्नुपर्छ। होइन भने यो एकल निर्णय हामी मान्ने छैनौँ। यदि छ नि जति मन छ नि त्यो निजी प्रयोजनको गाडीको छ त्यति नै छ नि डिस्टेन्समा छ नि हाम्रो कालोको ट्याक्सीको पनि छ। त्यो भएर चाहिँ विभेद गर्न चाहिँ पाइँदैन। करको दायरामा छौँ हामी। नेपाल सरकारले जे भनेछ त्यो मानेको छौँ हामीले।
भनेपछि सरासर नेपाल सरकारको निर्णय यो विभेद हो भन्नुहुन्छ तपाईँ?
हो विभेद हो, सौताको व्यवहार गरिएछ। यो व्यवहारलाई चाहिँ कदापि मान्ने छैनौँ। यदि यो विभेदलाई छ नि अन्त गर्ने हो भने सबैले सम्मान रूप छ नि दिनुपर्छ। जस्तो छ नि 4जना ट्याक्सीले बोक्छ भने प्राइभेटले पनि 4जना बोक्छ। प्राइभेटले छ नि 2जनाको डिस्टेन्समा जान्छ भने हामी पनि 2जना छ नि पेसेन्जर बोकेर त्यसकै डिस्टेन्समा जान्छौँ। यो छ नि हाम्रो बालबच्चा चाहिँ धुरु धुरु भोकले छ नि तडपी तडपी छ नि आत्महत्या छ नि मर्नुपर्ने, चिल्ला चाल्ला चाहिँ हुने खाने चाहिँ जहिले पनि मोजमस्ती गरी हिँड्नु पाउने यो निर्णय यातायात विभागले गर्ने हो त। यसमा चाहिँ घोर आपत्ति छ। होइन भने सम्पूर्ण ठाउँबाट अब चालक मजदुरहरू चाहिँ सडकमा ल्याएर छ नि हामी पनि अब छ नि आफ्नो आफ्नो छ नि एरियामा बसेर छ नि हामी पनि सेवामुखी कार्य गर्छौँ। कोरोना भन्ने छ नि अहिले छ नि यत्रो 81औँ दिनमा छ नि अझैसम्म छ नि महसुस गरिएको छैन। होइन भने सबैलाई लकडाउन हुनुपर्छ, कुनै गाडी निस्किनु हुन्न। यो यातायात विभागको एकल निर्णयलाई हामी मान्ने छैनौँ। उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज, पोखरेली ट्याक्सी प्रालिक पोखरा लगायत सम्पूर्णको छ नि घोर आपत्ति छ। यो यातायात विभागका डिजीले छ नि मनन गरे हुन्छ, यातायात मन्त्री बसन्त नेम्वाङले मनन गरे हुन्छ। यदि छ नि हामीलाई चाहिँ कोरोनाको छ नि एउटा क्वारेन्टाइन र छ नि एउटा कोठामा राख्छ भने हाम्रो परिवार छ नि बसन्त नेम्वाङले छ नि विनियोजित गरेर अर्थ विभागबाट जुन हामीले तिरेको ट्याक्स अर्थ विभागबाट छ नि विमोचन गरेर छ नि हामीले छ नि राहतको सहयोग गर्नुपर्छ। गगनबहादुर हमाल डिजीले छ नि उहाँले छ नि राहतको छ नि प्याकेज छ नि सम्पूर्ण मजदुर चालकको घर घरमा छ नि पाउनुपर्छ। होइन भने हामी यो निर्णय मान्दैनौँ। 1 गते छ नि हामी सम्पूर्ण ट्याक्सीहरू छ नि हामी सडकमा निकाल्नेछौँ।
जस्तो तपाईँ एउटा अध्यक्षको हिसाबले चाहिँ कुन हिसाबले चाहिँ जस्तो कसरी म्यानेज गरेर लैजान सकिन्छ त?
म्यानेज यसै हुन्छ, जब खानै नपाएर छ नि सडकमै निस्केर जे जे हुन्छ हुन्छ। यसको चाहिँ विकल्प त नेपाल सरकार जिम्मेवारी हो। हामीले छ नि एउटा छ नि यातायातको ऐनको छ नि र नेपाल सरकारको छ नि अर्थमा छ नि क्राइटेरियामा रहेर हामीले काम गरेको छौँ नि त। अब हामी छ नि खान पाएनौँ, भोकले मऱ्यौँ, ट्याक्सी छ नि यसो गरियो भनेर चाहिँ हामीले त आवाज उठाइराखेको छौँ, तर हाम्रो कुरा सुनिएको छैन। आज पनि सुनियो प्रतिनिधिहरू गयो भनेर, प्रतिनिधिहरू गएपछि एउटा मजदुर रहेछ नि, एउटा चालक रहेछ नि, एउटा व्यवसायीको न्याय त दिनुपर्छ नि। हामीलाई छ नि खबर गरिँदैन। यसैको लागि चाहिँ उपत्यका ट्याक्सी व्यवसाय तथा चालक सेवा चाहिँ घोर आपत्ति र खबरदारी गर्न चाहन्छु। होइन भने छ नि सम्पूर्णले चाहिँ ट्याक्स तिरेछ, सम्पूर्ण नेपाली नागरिक हुन् भन्छन् भने
जस्तो कुन तपाईँले चाहिँ जस्तो आग्रह गरिराख्नु भएको छ तपाईँको तर्फबाट होइन, कसरी गर्न सकिन्छ त? जस्तो दिनमा 1000वटा ट्याक्सी अथवा दिनमा 500वटा ट्याक्सी अथवा दिनमा 200वटा ट्याक्सी कुन तरिकाले लान सकिन्छ त?
होइन, एउटा छ नि यातायात विभाग र छ नि यातायात मन्त्रालयबाट छ नि एउटा मापदण्ड दिएर गरोस् न, होइन? जोड बिजोड भनेको छ, त्यही जोड बिजोडकै आधारमा चाहिँ गरेर जाँदाखेरि त छ नि हामी चाहिँ खुसी छौँ नि त, होइन? एउटालाई काखा एउटालाई पाखा गर्नु भएन। नेपाल सरकारले छ नि दिएको क्राइटेरियामा जस्तो हामी 81 दिन त लकडाउनमा बस्यौँ, हामीले 81 दिनसम्म गाडी चलाएनौँ, होइन? कोहीलाई चाहिँ खुल्लाम दिएछ, हस्पिटलमा लुट गरेर चाहिँ ट्याक्सी बसिराखेको छ, ती ट्याक्सीहरूलाई चाहिँ नि नेपाल सरकारले छ नि ग्यारेजमा राख्नुपर्ने हो कि होइन? उनीहरूले चाहिँ बदनाम छ नि, हाम्रो छ नि भोलि संस्थामा बदनाम हुन्छ। त्यो भएर छ नि सम्पूर्ण ट्याक्सीलाई क्वारेन्टाइनमा र छ नि ग्यारेजमा राख्नु पर्यो, सम्पूर्ण प्राइभेट गाडी छ नि ग्यारेजमा राख्नु पर्यो, आफ्नो घरमा राख्नु पर्यो। होइन भने सबैलाई छ नि सिस्टमेटिक तरिकाले लान्छ भने ट्याक्सीलाई पनि लानु पर्यो।
सिस्टमेटिक तरिकाले
होइन भने छ नि कोहीलाई काखा कोहीलाई फाखा सौताको व्यवहार नगरून्। यो सिधै म छ नि गोगनबहादुर हमाल र छ नि बसन्त नेङमाङसँग छ नि यदि छ नि हामीलाई क्वारेन्टाइन र छ नि हाम्रो गाडी छ नि सञ्चालन गर्नु दिन्न भने हामीलाई राहतको प्याकेज र छ नि हामीले बाँच्ने आधार छ नि यातायात मन्त्रालय र छ नि यातायात विभागबाट गर्नुपर्छ भन्ने म अनुरोध र म आग्रह गर्न चाहन्छु। होइन भने छ नि 1 गतेबाट छ नि हामी सडकमा हामी सम्पूर्ण ट्याक्सी निकाल्छौँ। यदि छ नि भोकले मर्नुभन्दा छ नि बुर्को बाटैमा मरौँला, नेपाल सरकारले छ नि जे जे कानुन दिन्छ त्यही हिसाबले छ नि हामी लम्पसार भएर मरौँला यदि सरकार चाहन्छ भने। होइन भने नीतिगतमा सिस्टम भनेको सबैलाई लागु हुनुपर्छ, नीति भनेको सबैलाई लागु हुनुपर्छ। हामीले ट्याक्स तिरेको छैनौँ। अहिले छ नि कसरी उनीहरू सरकारी कर्मचारी अफिसका काम गर्ने टक्क छ नि 5 डेढ छ नि अफिस गरेर छ नि पैसा कमाएर छ नि मजाले खानु पाउने, हामी चाहिँ छ नि ज्याला मजदुरी गर्ने छ नि दुःख गर्ने मान्छे चाहिँ छ नि कोठाभित्र थुनेर छ नि बालबच्चा र परिवार रोएको हेरिबस्नुपर्ने।
लकडाउन मनाउन पर्ने, मतलब लकडाउनको पालना गर्नुपर्ने।
हामीले चाहिँ लकडाउन पालना गर्नुपर्ने। अनि चिल्ला गाडी र छ नि राता प्लेटको गाडी चाहिँ खुलेआम छ नि आफू खुसी हिँड्नुपर्ने भन्दैन। यो कति नेत र कति अनैतिक छ, सौताको व्यवहार छ, सौताको व्यवहारलाई छ नि गर्नु भएन। यदि नेपाल सरकारको छ नि 3 करोड नेपाली जनता हो भने सम्पूर्णलाई चाहिँ सम्मान हुनु पर्यो, एकता हुनु पर्यो। त्यो भएर छ नि त्यो हिसाबको निर्णय गरियो भने ठिक छ, होइन भने हामी छ नि सम्पूर्ण हरेक मजदुर सेक्टरका हरेक विभागका र ट्याक्सी व्यवसायी र सम्पूर्णलाई हामी छ नि सडकमा निकाल्नेछौँ। हामी सडकमै जे जे गरे पनि हामी सडकमै गर्नेछौँ। होइन भने छ नि सम्मान रूपको छ नि न्याय पाउनुपर्छ, कोहीलाई काखा कोहीलाई पाखा गर्नु पाइन्न। यो म छ नि यातायात विभागका बसन्त नेङमाङज्यू र यातायात मन्त्रालयका बसन्त नेङमाङज्यू, यातायात विभागका छ नि गोगनबहादुर हमाललाई छ नि म यो ठाडो म छ नि चुनौती दिन चाहन्छु। होइन भने छ नि एउटालाई चाहिँ जोड बिजोड, अर्कोलाई चाहिँ छ नि घरभित्र थुन्न पाइन्न। यो खबरदारी गर्न चाहन्छु म।